दीर्घकालीन सोच, शिक्षित, स्वास्थ्य व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार, रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। म मिलन विक।
अनि म देवी खड्का। रेडियो कार्यक्रम हाम्रो मन्थली मन्थली नगरपालिकाको समन्वय र सहकार्यमा तयार पारिएको हो। यो कार्यक्रममा हामी मन्थली नगरपालिकाले गरेका काम, नगरपालिकाका गतिविधि, भावी योजना, नगरका चुनौती, जनताको गुनासा, जिज्ञासा, समाधानका उपाय र नगरको समग्र क्षेत्रलाई नजिकबाट निहाल्नेछौँ।
रेडियो कार्यक्रम हाम्रो मन्थली नगरवासीलाई सुसूचित गराउने उद्देश्यले तपाईहरूमाझ निरन्तर प्रसारणमा छ। कार्यक्रम हाम्रो मन्थली जनसहारा मिडिया प्रणालीद्वारा सञ्चालित रेडियो झन्कार 97.5 मेगाहर्जले उत्पादन गर्दै आएको छ। तपाईँले यो कार्यक्रम रामेछाप जिल्लाका 6वटा रेडियोहरू रेडियो झन्कार, हजुरको रेडियो, रेडियो रामेछाप, रेडियो तीनलाल, रेडियो तिफदी र रेडियो इनर्जीमा हरेक हप्ताको बिहिबार बेलुका यसै समय अर्थात् 6:30 बजेदेखि 7 बजेसम्म सुन्दै आइरहनु भएको छ। साथै यो कार्यक्रम रेडियो झन्कारमा पुनः प्रसारण पनि शुक्रबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म सुन्न सक्नुहुनेछ।
देश संघीय संरचनामा गएपछि रामेछाप जिल्लाको सदरमुकाममा अवस्थित अस्तित्वमा आएको मन्थली नगरपालिका तत्कालीन 7वटा गाउँ विकास समितिहरू मिलेर बनेको हो। स्थानीय तह निर्वाचनपछि दोस्रो पटक जननिर्वाचित जनप्रतिनिधिले सँगाल्दै आएको यो नगरपालिका विकासको बाटोमा अग्रसर छ।
नगरपालिकाको सम्पूर्ण गतिविधिमा केन्द्रित कार्यक्रम हाम्रो मन्थलीको यो 13औं अङ्क हो। आजको अङ्कमा हामी नगरपालिकाको गतिविधि, नगरपालिकाको वरिष्ठ शाखा अधिकृत एवं आर्थिक विकास शाखा प्रमुख दीपक सुवेदीसँग अबका दिनमा नगरपालिकाले गर्न लागेको काम, योजना, कर्मचारी व्यवस्थापनका बारेमा कुराकानी गर्दैछौँ। मुख्य चाडपर्वहरू सकिएसँगै अब यो नगरपालिका द्रुत गतिमा साना ठूला सम्झौता भएका योजनाहरू अगाडि बढाउने योजनामा छ। 14वटा वडा रहेको यस नगरपालिकामा गत वर्ष भन्दा करिब 300 हाराहारीमा कमी हुँदै 600वटा योजना समावेश गर्ने तयारीमा रहेको नगरपालिका जनाउँछ।
कार्यक्रममा अब सुनौ नगरपालिकाको गतिविधि।
गत बुधबार मन्थली नगरपालिकाको सभा हलमा महिला स्वास्थ्य स्वयंसेविकाहरूका लागि स्वास्थ्य व्यवहार परिवर्तन सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। 14वटै वडामा रहेका महिला स्वयंसेविकाहरूको विभिन्न क्षेत्रमा गरिने कामलाई प्रभावकारी, चुस्त दुरुस्त बनाउनको लागि तालिम दिएको नगरपालिकाले जनाएको छ। मुख्य चाडपर्वहरू सकिएसँगै नगरपालिकाले आफ्ना काम तीव्र गतिमा अगाडि बढाएको छ। सम्झौता सकिएका वा टेन्डर भएका साना ठूला योजनाहरू समिति, उपभोक्ता समिति मार्फत आउँदो चैत मसान्त भित्रै सम्पन्न गर्ने गरी काम अगाडि बढाइएको नगरपालिका जनाउँछ। नगरका गतिविधिबारे थप जानकारी गराउँदै हुनुहुन्छ नगरपालिकाका महाशाखा प्रमुख एवं सूचना अधिकारी हेमन्त बुढाथोकी।
हस्, धन्यवाद। यो मन्थली नगरपालिकाले यो हप्ता विशेष गरी यो कार्तिकको दोस्रो हप्ता यो बिदा पछाडि हामीले केही क्रियाकलापहरू गरेका छौँ। यो हप्ता धेरै महत्त्वपूर्ण क्रियाकलापहरू गर्न सकिएन। यो बखत तिहारको बिदाले पनि अलिकति बढी हामीलाई असर गरेको छ। तथापि यसमा चाहिँ हामीले एउटा यो सामी परियोजना अन्तर्गत यो चाहिँ सामी परियोजनाका कार्यक्रमहरू व्यवस्थापन गर्ने एउटा समिति छ, निर्देशक समिति जस्तो। त्यो समितिको बैठक बसेर आगामी दिनमा सामी परियोजनाबाट सञ्चालन हुने कार्यक्रमहरूलाई कसरी व्यवस्थित र प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ भन्ने बारेमा समीक्षा गरेका छौँ र केही चाहिँ अलिकति यसलाई प्रभावकारी रूपमा कार्यक्रमहरू सञ्चालन गर्नको लागि चाहिँ कार्यक्रम संयोजकहरूलाई निर्देशन पनि गरेका छौँ। त्यसै गरी यो स्वास्थ्य शाखाबाट विशेष गरी अहिले यो डेङ्गुको प्रकोप चाहिँ धेरै बढिरहेको स्थिति छ। हामी गाई मन्थलीमा पनि 68 जनाको चाहिँ परीक्षण गर्दा 22 जना चाहिँ डेङ्गुबाट चाहिँ सङ्क्रमण भएको बिरामीहरू हामीले पाएका छौँ। तिनीहरूको नियमित रूपमा उपचारहरू भइरहेको छ। त्यसै गरी यो महिला स्वास्थ्य स्वयंसेवकहरूको लागि यो व्यवहार परिवर्तन सम्बन्धी तालिम हामीले सञ्चालन गरेका छौँ। एक दिनै यो 28 जना स्वयंसेवकहरूको सहभागिता रहेको थियो र फेरि यो महिला स्वास्थ्य स्वयंसेवकहरूलाई नै यो अहिलेको आम निर्वाचन यो 2079 मङ्सिर 4 गते हुन लागेको यो आम निर्वाचन सङ्घीय प्रतिनिधिहरू र प्रदेश प्रतिनिधिहरूको लागि अहिले नेपाल सरकारले व्यवस्थापन गरेको छ। त्यसमा यो कमभन्दा कम यो मतपत्रहरू बदर गराउने गरी र अलिकति हाम्रा मतदाताहरूलाई चाहिँ अवेर गराउने गरी महिला स्वास्थ्य स्वयंसेवकहरू मार्फत भोलि 18 गतेबाट मङ्सिर 1 गतेसम्म चाहिँ यो मतदाता शिक्षा सञ्चालन गर्ने गरी हामीले अभिमुखीकरण कार्यक्रम पनि सम्पन्न गरी हामीले सामग्रीहरू प्रत्येक वडाहरूमा पठाइसकेका छौँ। भोलिबाट हाम्रा स्वास्थ्य स्वयंसेवक महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूले चाहिँ यो मतदाता शिक्षा कार्यक्रमहरू अब घर घरमा गएर यो चाहिँ गर्नुहुनेछ। यो खालको कार्यक्रम हामीले गरेका छौँ। त्यसै गरी यो दसैँ र तिहारको बिदासँगै बन्द भएका विद्यालयहरू चाहिँ अब अहिले नियमित रूपमा सञ्चालनमा आएको छ। अहिले अब यो चाहिँ समयावधि अलि पिक our पठन पाठन गर्ने, अध्ययन अध्यापन गराउने समय पनि अत्यन्त यो महत्त्वपूर्ण समय भएको छ। र अब अहिले हाम्रा शिक्षक साथीहरू सबै विद्यालय आइसक्नु भएको छ र हाम्रा नानी बाबुहरू पनि क्रमशः विद्यालयहरू आइसकेको अवस्था छ र नआउनु भएका नानी बाबुहरूलाई पनि म यो रेडियो मार्फत नै हाम्रा अभिभावकज्यूहरू अनुरोध गर्छु, उहाँहरूलाई नियमित विद्यालय पठाइदिनु हुन र विद्यालयमा हुने पठन पाठन क्रियाकलापमा सक्रिय रूपमा सहभागिता गर्नका लागि आफ्नो नानी बाबुहरूलाई पठाउन पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा शिक्षक साथीहरूलाई पनि अब यो चैतमा हुने इक्जामलाई कसरी व्यवस्थित र मर्यादित रूपमा गर्ने र भाइ बहिनीहरूको सिकाइ उपलब्धिलाई कसरी वृद्धि गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि आफ्ना प्लानहरू बनाएर अब यो बिचको समयमा यसमा चाहिँ एकदमै यो विशेष गरी अब अहिले पनि केही हप्ता पढाइ होला, त्यस पछाडि यो चुनावले केही असर गर्न सक्छ, चुनावका बिदाहरू शिक्षक साथीहरू पनि चुनाव खटिने अवस्थाहरू हुन सक्छ। त्यसपछि यो चुनाव पछाडि चाहिँ अब एकदमै तीव्र गति रूपमा हाम्रा पठन पाठन र शिक्षक क्रियाकलापहरूलाई सञ्चालन गर्नुपर्नेछ। त्यसमा पनि म शिक्षक साथीहरूलाई सक्रिय रूपमा लाग्न पनि म अनुरोध गर्न चाहन्छु। र अहिले मन्थली नगरपालिकाले त्यो स्थानीय पाठ्यक्रम विकासको लागि स्थानीय पाठ्यक्रम निर्माण गरेर कार्यान्वयनमा ल्याएको छ कक्षा 1 देखि कक्षा 8 सम्म। त्यसको लागि चाहिने सन्दर्भ सामग्रीहरूको विकासको काम हामीले गरिरहेको अवस्था छ। अहिले हाम्रा चाहिँ 10वटा थिममा 3-3 जनाको टोली बनाइदिएका छौँ। उहाँहरूले सामग्रीहरू कलेक्सन गर्ने, सामग्रीहरूको विकास गर्ने जस्ता क्रियाकलापहरू उहाँहरूले गरिराख्नु भएको छ। त्यसको समीक्षा पनि हामीले पर्सि 19 गतेको लागि तयार गरेका छौँ। सम्भवतः हामी यो मङ्सिरभित्रमा एउटा यो स्थानीय पाठ्यक्रमसँग सम्बन्धित शिक्षकहरूको हातमा पुग्ने गरी यो पाठ्य सामग्री विकास गरिसकेर पठाउने गरी हामीले गरेका छौँ। यो सँगै आजै मात्रै हाम्रो कार्यपालिकाको बैठक पनि थियो र यो कार्यपालिकाको बैठकमा पनि केही महत्त्वपूर्ण निर्णयहरू भएको छ। अब यो चाहिँ प्रमाणीकरण भएपछि ती सार्वजनिक हुनेछन्। र आज मोटामोटी हाम्रो आजसम्म यो हप्ताको कार्यक्रम चाहिँ यिनै रहेको छ।
नगरपालिकाको गतिविधि प्रस्तुत गर्दै हुनुहुन्थ्यो नगरपालिकाका महाशाखा प्रमुख एवं सूचना अधिकारी हेमन्त बुढाथोकी। 2079 सालको दशैं, तिहार, छठ पर्व, नेपाल सम्बत लगायतका विदाहरू मुख्य चाडपर्व सकिएसँगै नगरपालिका अब आफ्नो काममा फर्किएको छ। आन्तरिक तथा प्रशासनिक काममा केन्द्रित तत्कालीन यो नगरपालिका विकास निर्माण ठूला आयोजनाहरूको काम भने अहिले अघि बढ्न सकेको छैन। आगामी मङ्सिर 4 गते हुन लागेको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनले पनि स्थानीय तहहरूलाई केही प्रभाव पारेको छ। अब यिनै झन्झटहरूका बीच पनि नगरपालिकाको काम द्रुत गतिमा अघि बढ्ने नगरपालिका जनाउँछ। यसै विषयमा आज हामीले नगरपालिकाले के के काम गर्दैछ, यसको कर्मचारी व्यवस्थापन कस्तो छ, चालु आर्थिक वर्षको लागि कति योजनाहरू समावेश भएका छन् जस्ता कुराहरूमा आधारित रहेर नगरपालिकाका वरिष्ठ शाखा अधिकृत एवं आर्थिक विकास शाखाका प्रमुख दीपक सुवेदीसँग कुराकानी गरेका छौँ। सुनौ उहाँसँग गरिएको यो कुराकानी।
कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद मिलनजी, आराम छु।
आराम हुनुहुन्छ? विशेष गरी यहाँले मन्थली नगरपालिका भित्रै रहेर नगरपालिकामा आबद्ध रहेर काम गरेको निकै लामो वर्ष भइसक्यो र यहाँ नगरपालिका सँगसँगै हुनुहुन्छ। गत वर्षका जनप्रतिनिधिहरूसँग 2074मा निर्वाचित भएका जनप्रतिनिधिसँग पनि यहाँले कार्यकाल बिताइसक्नुभयो भने अहिले नयाँ आएका जनप्रतिनिधिसँग पनि यहाँ नजिकबाट काम गरिरहनु भएको छ र विभिन्न फाँटमा विभिन्न कर्मचारी एउटा तपाईँहरूको आफआफ्नो भूमिकामा रहेर नगरपालिकामा काम गर्दै हुनुहुन्छ।
हजुर
अहिले पछिल्लो समयमा यहाँको भूमिका अलिकति फेरिन लागेको भन्ने कुराहरू पनि बाहिर आइरहेको छ। अहिले केमा काम गर्दै हुनुहुन्छ र अब कुन फाँटमा जाँदै हुनुहुन्छ, यसबाट अलिकति यसैबाट सुरु गरौँ न।
हजुर, ल धन्यवाद। मैले वास्तवमा स्थानीय तहमै जन्मिया भनेर भन्छन् हामी, जिल्ला विकास समितिमा सुरु भएर झन्डै 18 वर्ष त्यहाँ काम गरेर यहाँ 76 देखि आएको मन्थली नगरपालिकामा।
हजुर।
अब अहिले चाहिँ मैले काम गरिरहेको चाहिँ यो कृषि, पशु सेवा होइन, उद्यम विकास अनि त्यसपछि पञ्जीकरणका एउटा उपशाखाहरू भनेर भनेको छ नगरपालिकामा।
हजुर
यो उपशाखा, यति उपशाखाहरूको समन्वय गर्ने, त्यसको प्लानिङ, मोनिटरिङ होइन, कार्यान्वयन आदि इत्यादि समग्र प्रक्रियामा सहभागी भएर यो शाखाको नेतृत्व गर्ने काममा म थिएँ।
हुनुहुन्छ। हजुर।
अब अहिले चाहिँ झन्डै 15 दिन अगाडि चिठी बुझेको, तर यहाँ आफ्नो आन्तरिक प्रक्रियाको कारणले बाटबाटैमा छु भन्नु पर्यो। अब भोलि पर्सि आफ्नो नयाँ भनौँ न अब प्रशासनको समग्र जनशक्ति योजना तथा वडा समन्वय शाखा भनेर अहिले नामाकरण भएको छ, समग्रमा प्रशासन शाखा भनेर भन्छ, त्यो शाखामा अब जाँदैछु।
छ। हजुर।
काम चाहिँ स्थानीय तहको लामै समय भयो।
स्थानीय तहमै बसेर काम गर्नुभएको निकै लामो समय भयो, यहाँ आउनुभएको छ।
हजुर,
अहिलेसम्मको अनुभवमा अब एउटा राम्रो जनप्रतिनिधिलाई राम्रो काम गर्ने जनप्रतिनिधि भनेको एउटा बाटो देखाउने माध्यम मात्रै हो, काम गर्ने हाम्रा कर्मचारीले नै हो भन्ने कुरामा नकार्न सकिँदैन, त्यो कुरा यथार्थ पनि हो। अहिलेसम्मको यहाँको अनुभव चाहिँ के छ, कस्तो छ नगरपालिकाको काम गर्ने? यहाँ मन्थली नगरपालिकाले अगाडि बढाएका विभिन्न 14वटा वडामा रहेर काम गर्ने एउटा माध्यम कस्तो छ यहाँको? अहिलेको लागि यो पर्याप्त छ विकासको लागि, त्यहाँका जनताको लागि सेवा गर्नका लागि नगरपालिकाले यसरी प्रदान गर्दै आएको सेवाबाट तपाईँहरू चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ कर्मचारी तर्फबाट चाहिँ?
एकदमै यो चाहिँ के रहेछ भने अब जनप्रतिनिधिहरू भनेको नेपालको संवैधानिक, कानुनी वा विगतको इतिहासदेखि नै राज्यको एउटा मुख्य निर्णयकर्ता, सञ्चालनकर्ताको रूपमा हामीले स्वीकार्नुपर्छ, स्वीकारिएको छ होइन। अब कुनै पनि कर्मचारीको भूमिका भनेको कार्यान्वयनमै हो होइन। नीति निर्माण र निर्णय गर्ने कुरा जनप्रतिनिधिकै संवैधानिक हिसाबले पनि हरेक हिसाबले पनि अधिकार छ, तर त्यो निर्णय कस्तो गर्ने भन्ने खालको, निर्णयले कानुन सम्मत हुन्छ कि हुँदैन भन्ने खालको कुरा चाहिँ अब त्यहाँनिर चाहिँ अलिकति कर्मचारीको पनि अनुभव होइन, भूमिका, जिम्मेवारी त्यहाँ पर्छ।
पर्छ।
मेरो अनुभवमा चाहिँ त्यो खालको देखेको, मैले देख्दा चाहिँ त्यो देखेको छु।
हजुर।
अब मूलत अब त्यो कार्यान्वयनमा पनि अब जसरी योजना तर्जुमाको सन्दर्भमा वा कुनै पनि नीति निर्माणको सन्दर्भमा कर्मचारी पनि संलग्न हुन्छ, अब कार्यान्वयनको सन्दर्भमा पनि मुख्य काम गर्ने काम कर्मचारीले गर्छ।
गर्छ।
अब सँगसँगै त्यो अलिकति यो नीति निर्माणको तहमा कर्मचारी पनि संलग्न भएको जस्तो अब कार्यान्वयन अनुगमनमा पनि जनप्रतिनिधि अब सँगसँगै त्यसको लिडिङ चाहिँ त्यो नीति अनुसारको छ कि छैन वा भएको छ कि छैन भन्ने खालको कुरामा उहाँहरू पनि सँगसँगै हुनुहुन्छ। यो दुईटा फ्लेस नेल भनेर भनौँ न, अब नङ मासुको सम्बन्ध चाहिँ यसरी परिभाषित गर्न सकिन्छ। मेरो अनुभवमा यो खालको देखेको छु हिजो जिल्ला विकासमा पनि र आज हिजोको जनप्रतिनिधिहरूको अन्तर्गत बसेर काम गर्दा पनि अहिले नयाँ निर्वाचित जनप्रतिनिधिहरू पनि भर्खर आउनु भएको छ, उहाँहरूले पनि यही थिममा आफूलाई अघि बढाउने प्रयासमा हुनुहुन्छ।
सकिन्छ। हजुर। हजुर।
अब वडा, समग्र वडाको कामहरू, अब नगरको कामहरूको चाहिँ मूल्याङ्कन र हाम्रोमा चाहिँ हामी कर्मचारीले चाहिँ सन्तुष्टि असन्तुष्टि भन्दा पनि ठिकै दिशामा अघि बढिरहेछ भन्ने एउटा नर्मल चाहिँ अवस्था छ होइन। यो अब डिरेल हुने वा चाहिँ त्यो चाहिँ अधोगतिमा जाने भन्ने खालका अरू शब्दावली प्रयोग गर्ने भने त्यो भन्ने स्थिति छैन।
अहिलेको अवस्थामा होइन?
तर अब करेक्सनका, सुधारका होइन, सुझाव जनताको वा चाहिँ अब पत्रकार वा अन्य नागरिक समाज, राजनीतिक दलहरूबाट प्राप्त हुने सुझाव अनुसार काम गर्न त अब धेरै बाँकी छन्। त्यसमा अब असन्तुष्टि भन्दा पनि त्यसमा हामीले काम गर्न बाँकी, हाम्रो रिसोर्स, हाम्रो क्षमता भन्ने हिसाबले मात्रै बुझ्नुपर्छ। मैले असन्तुष्टि व्यक्त गर्नुपर्ने कुनै ठाउँ यो नगरपालिकाले अहिलेसम्म यो मैले झन्डै 4.5 वर्ष हुन लाग्यो मन्थली नगरपालिकामा आएको, खासै तात्विक रूपमा नराम्रो छ है भन्ने खालको भन्दा पनि तात्विक रूपमा ठिकै दिशामा अघि बढेको छ, यसलाई अब केही केही सुधारात्मक कामहरू चाहिँ थप्न पर्ने हुन्छ भन्ने मात्रै लागेको छ।
अब हजुरले यो 4.5 वर्षको अनुभवमा समेटेर अहिले काम गरिरहँदाखेरिको अब नयाँ जनप्रतिनिधिहरूसँग पनि हिँड्नु छ होइन?
हजुर हजुर।
अहिलेको तत्कालीन अवस्थामा अब प्रशासनिक क्षेत्रमै कुराकानी गर्दाखेरि 14वटा वडामा तपाईँहरूको कर्मचारी व्यवस्थापन कस्तो छ? अहिले सबै क्षेत्रमा विद्यालयमा भनौँ, अन्य तपाईँहरूकै कर्मचारी, निजामती कर्मचारीकै कुरा होला, अन्य कर्मचारीहरूको व्यवस्थापन चाहिँ कस्तो छ? सबै ठाउँमा पर्याप्त छ?
अब यसलाई मूलत हाम्रो यहाँको प्रशासन, अहिले म जुन शाखामा जाँदैछु वा हिजो पनि केही समय बसेर अर्को यो आर्थिक विकास भन्ने शाखामा म आएको थिएँ र आर्थिक विकास छोडेर फेरि प्रशासनमा र प्रशासनमा हुने साथी यता आर्थिक विकासमा आउँदै हुनुहुन्छ।
हुन्छ।
यो यता र उता बस्ने जनरल सामान्य प्रशासन अन्तर्गतका कर्मचारी कहिले कुन टेबलमा बसेर काम गर्ने, कहिले कुन टेबलमा बसेर काम गर्ने, यो सामान्य प्रक्रिया जस्तै हुँदो रहेछ। त्यहीमाथि अहिलेको स्थानीय सरकार अलिकति ठुलो भेग भनौँ न कार्यक्षेत्र भएको कारणले गर्दा यहाँ भएका अफिसरहरूले अब चाहिँ अलिकति रिफ्रेसमेन्टको लागि पनि फरक फरक ठाउँमा बस्न पाउन पा हुन्थ्यो भन्ने पनि हुँदो रहेछ एउटा, होइन? मान्छेहरू सबैमा, एउटामा मात्रै नभएर सबैमा बस्दा कहाँ चाहिँ बस्ने भन्ने खालको एउटा अब रोजाइ छाडी भन्ने पनि हुन्छ र त्यो अवस्था चाहिँ अहिले होइन।
हजुर हुन्छ।
कम्तीमा अब 2-2.5 वर्ष भइसकेका हुनाले अलिकति रिफ्रेसमेन्ट दिउँ न भनेर नयाँ हाकिम पनि आ सन्दर्भमा यो कुराकानी चले हो कि भन्ने लाग्छ।
हजुर।
र यो सन्दर्भमा हामीले वडा स्तरमा विद्यालय पनि जोड्नुभयो सरले।
अह
विद्यालयको प्रशासन चाहिँ हाम्रो समग्र शिक्षा प्रशासन यहाँ छ, शिक्षा शाखाले हेर्छ त्यो कुरा।
अह
अलि हाम्रो प्रशासन जस्तो शिक्षकहरूले आफ्नो बिदा काज वा तलब भत्ता आदि इत्यादि नेकी बेदी यो कर्मचारी प्रशासनमा आइपुग्दैन।
अह
अब बाँकी रहेको समग्र स्वास्थ्य प्रशासन र हाम्रो वडा प्रशासन चाहिँ हाम्रो प्रशासन यो आन्तरिक स्वास्थ्य र वडा स्तरको प्रशासनिक काम चाहिँ हाम्रो यहाँ कर्मचारी प्रशासनले हेर्ने गर्छ।
अह
अहिले समग्रमा हामी कस्तो अवस्था थियो भने 76सम्म म यहाँ झर्दाखेरि अब त्यहाँ स्वास्थ्यका कर्मचारी पनि समायोजन भर्खर सरकारले अलिकति ढिलो गरेर आउने चरणमा थियो। कर्मचारी पहिलाको सानो जनशक्ति थियो, आन्तरिक नगरपालिकामा हामी समायोजन भएर आउँदै थियौँ होइन।
अह
यहाँ अधिक विभिन्न अधिकृतहरू आउने क्रममा थिए र यो क्रम चाहिँ लगभग टुङ्गिसकेपछि झनै झनै 77 को अन्तिमबाट चाहिँ हामीले वडा स्तरमा पनि प्राविधिक जनशक्तिहरू जस्तो पूर्वाधारतर्फको र चाहिँ यो कृषितर्फको, पशु सेवातर्फको यो प्राविधिक जनशक्ति चाहिँ कम्तीमा एउटा वडामा एउटा जनशक्ति चाहिन्छ भन्ने त्यतिखेरकै जनप्रतिनिधिको अवधारणा अनुसार त्यो फुलफिल गर्ने व्यवस्थापन लाग्यो र 78मा आउँदा त्यो पुरा भयो होइन।
अह अह
र अब वडा सचिव को रूपमा चाहिँ अहिले 14 वडा सचिव चाहिँ एक एक वडामा एकजना कार्यरत हुनुहुन्छ। त्यसपछि गएर त्यहाँ कार्यालय सहयोगी छ यो र अनि स्वास्थ्य संस्थाहरू यहाँ मन्थली अस्पतालदेखि हरेक वडामा स्वास्थ्य चौकी जुन अब चाहिँ हेल्थ पोस्ट भनेर भनिन्छ त्यो स्वास्थ्य चौकी र अनि अलिकति ठुलो भेग भएका कतिपय वडाहरूमा लगभग अधिकांश वडाहरूमा चाहिँ नगरपालिकाले सहरी स्वास्थ्य केन्द्र भनेर अर्को ठाउँमा अलि त्यो स्वास्थ्य चौकीसम्म आउन अलिकति टाढा परेको अवस्थाको भेगमा, जस्तो यहीँ 6 नम्बर वडाको भलौजरको कुरा गर्नुहुन्छ भने यो पानी ढलो यता उत्तरमा स्वास्थ्य चौकी छ, तल उतापट्टि दक्षिणपट्टि चाहिँ बेतिनी लगायत चाहिँ सुनकोशी एरियासम्म अलिक तल उतापट्टि सहरी स्वास्थ्य केन्द्र जस्तै त्यसरी 7को, त्यसरी अन्य वडाहरूमा जस्तो सालुको वडा नम्बर 4को होइन, गैराथोक अलिक छ।
अह भनिन्छ। हजुर। अह छ। हजुर। हजुर।
त्यो समग्र प्रशासनिक नेकीबेदी त्यसको स्थापन हाम्रो प्रशासन शाखाले गरिरहेको छ। अब अहिले हेर्दा कर्मचारीको हिसाबले चाहिँ मन्थली नगरपालिका समग्रमा कर्मचारी अभावको कारणले, कर्मचारी कम भएको कारणले कमजोर छैन।
अह अह काम रोकिनुपर्ने अवस्था छैन।
कर्मचारी हरेक सेक्सनमा, हरेक क्षेत्रमा, हरेक ठाउँमा यथेष्ट कर्मचारीको अवस्था छ।
अह
र केही केही चाहिँ जस्तो तपाईँलाई म भनौँ, यहाँ गत वर्षको पदाधिकारीज्यूहरूले पनि त्यो कुरा ल्याउनुहुन्थ्यो, जनमानसमा पनि त्यो छ।
अह
वडा स्तरको चाहिँ राजस्व वडा स्तरमा उठाउन पायो भने जनताले यति टाढाबाट गाडी चढेर आएर मन्थली नगरपालिकामा बुझाउनु पर्दैन कि भन्ने हिसाबले त्यहाँ एउटा आइटीसँग रिलेटेड कर्मचारी, सामान्य कम्प्युटर जानेको एउटा सहायक कर्मचारी राख्नुपर्छ र त्यहाँ चाहिँ अब यो आइसिटी प्रोग्राम, नेट लगायतका चाहिँ प्रविधिहरू जडान गर्नुपर्छ भन्ने विगतको पदाधिकारीज्यूहरूको पनि चाहना थियो।
अह अह हजुर।
त्यो सम्भव भएको छैन अहिलेसम्म। अब जनशक्ति यहीले गर्ने वा थपेर गर्ने यो छलफलकै विषय छ।
अह
यो क्रम छ र अहिले लगभग त्यो एउटा त्यो सेवा भनौँ न अब राजस्व उठाउनको लागि मान्छे यहाँ आउने र अहिले वृद्ध भनौँ न सामाजिक सुरक्षा भत्ता वडा स्तरमै पाउने यी दुईटा कुरा अलिकति नगरपालिकाको लागि चाहिँ अलिकति चुनौतीपूर्ण देखिएको छ अवस्था।
बनेको छ। अब तपाईँले कुरा उठाउनु भयो वृद्ध भत्ता अलिकति चुनौतीपूर्ण भन्ने, यो नागरिकहरूले पनि जुन वृद्ध भत्ता बुझ्दै आएका आम ती वृद्ध वृद्धले अशक्तहरूले पनि त्यो अनुभव गरेको कुरा हो।
यति नै हो।
त्यसमा दीर्घकालीन व्यवस्थापनको लागि चाहिँ यहाँहरूले नगरपालिकाले केही सोचेको छ कि छैन सर अहिलेसम्म?
यो वास्तवमा हामी यो सदरमुकामको नगरपालिका अलिकति यसमा अप्ठ्यारोमा रहेछ, हरेक जिल्लामा यो देखियो। अहिले तपाईँले ख्याल गर्नुभयो होला, जस्तो मानिलियो उमाकुण्डले वडा वडामा, उमाकुण्ड भनेको त्यतिकै हिमालसम्म जोडिएको टाढा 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 ठुल्ठुला भूगोल भएका वडाहरू छन् होइन, त्यहाँ समेत वडामा छ, अन्य पालिकाको कुरै छोडौँ होइन, बाँकी रहेका सबै।
छन्, हजुर हजुर, छोडौँ, हजुर हजुर,
अब यसको मुख्य क्रस कुरा के रहेछ भने यहाँ चाहिँ हाम्रो कोष मार्फत राष्ट्रिय वाणिज्य बैङ्कबाट खाता सञ्चालन हुन्छ सदरमुकाममा, जुन पहिलादेखि थियो।
हुने, हजुर,
त्यहाँ चाहिँ जुन एउटा बैङ्क गएको छ त्यही बैङ्कले सबै सरकारी कारोबार गर्ने भएको हुनाले अन्य उसले आफ्नै हिसाबले त्यहाँ अब चाहिँ हरेक पैसा त त्यही बैङ्कमा आयो र त्यही कुरा चाहिँ यहाँ हाम्रा यहाँ 13वटा बैङ्कलाई बाँडेको छ हाम्रो 14वटा वडालाई।
हजुर,
अब उहाँहरूले त्यो खोज्नुभयो। अब यहाँ अब अहिलेसम्म हाम्रो सरकारी काम चाहिँ राष्ट्रिय वाणिज्य बैङ्कले गर्नुपर्छ भन्ने हाम्रो पुरानो मान्यता पनि छ र कोषका खाताहरू त्यो मार्फत अनिवार्य रहेछन्। जसले गर्दा अब व्यक्तिगत खाताहरू वा अब शिक्षकका खाता, हामी कर्मचारीको खाता, अरूको खाता भए पनि पाऊँ, अनि त्यसपछि हामी वडामा गइदिन्छौँ, नत्र हाम्रो जनशक्ति पैसा जम्मा हुँदैन अनि जनशक्ति हामीले थप्न सक्दैनौँ, सेन्टर चाहिँ उसले गर्छ, तिमीहरू त्यहीँ आम्दानी गरेर त्यहीँ खर्च गर्ने नाफा गर्ने भन्ने हामी नाफामुखी संस्थाहरूले कसरी वडामा गएर काम गर्न सक्छौँ, हाम्रा टेक्निकल यी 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 कुरा छन् भनेर यो लगभग 77 देखि अहिलेसम्म यो डिबेट डिस्कोर्स नै भइसकेको छ। यो एक खालको ग्रेट डिबेट जस्तो होइन, एउटा डिस्कोर्सको रूपमा लिएको छ।
छ, हजुर हजुर हजुर,
बैङ्कहरूसँग हामी 3-3 महिनामा समीक्षा गर्छौँ, लु न हजुर भनेर अनुरोध पनि गर्छौँ।
गर्नुहुन्छ, हजुर,
कतिपय कुराहरू अलिकति अब अझै 6 महिना पर्ख्यौँ न त भनेर पनि गरेको छ। बैङ्कको म्यानेजर साहबहरू पनि अब आफ्नो इथिक्स हामीलाई कसले सहजीकरण गरिदिन्छ, हाम्रो सेन्ट्रल ब्याङ्कले मान्दैन, अनि कसरी गर्ने भन्ने खालको जेन्युन प्रश्नहरू उहाँले उठाउनुहुन्छ। हामीले त्यसलाई हल गर्न अब हाम्रो तर्फबाट त लु तपाईँहरू गइदिनुहुन्छ भने गाडी दिउँला, जस्तो अब मेयर साहबहरूले यहाँ बोल्ने सेक्युरिटी हाम्रो पनि दिउँला, प्रशासनमा पनि गुहार आउँला, तपाईँहरूको सेक्युरिटी लानुपर्छ भने पनि लानुहोस् वा के गर्नुपर्छ सुविधा हामी दिउँला, गर पारिदिनुहोस् भन्ने खालको कुरा हामीले गरेका छौँ।
दिउँला,
त्यो कुराले हाम्रो टेक्निकल पक्ष चाहिँ ऊ फुलफिल हुँदैन, हामी सक्दैनौँ भनेर उहाँहरूको अहिलेसम्म यो लगभग 77को अन्तिमदेखिको चाहिँ एउटा डिस्कोर्स अहिलेसम्म मन्थली नगरपालिकाले यो हल गर्न नसकेको विषय यो छ।
फुलफिल भइ नसकेको अवस्था होइन?
अब त्यही पनि अब उहाँहरूको एउटा सिम्पल कुराहरू जस्तो पर्सनल खाताहरू वा चाहिँ स्कुलका वा स्वास्थ्य संस्थाका जुन कोषबाट चाहिँ निकासा माग गरेर त्यहाँ राख्नुपर्ने बाहेकका कुराहरूमा कसरी जान सकिन्छ भन्ने एउटा छलफल गरौँ न त भन्ने हिसाबको थियो। अब प्रशासकीय अधिकृतज्यू अब हुँदाखेरि अब छलफल गर्ने भन्ने थियो, नयाँ आउनु भएको छ उहाँ पनि। अब यो 1-2 महिनामा केही केही विधि गरेर जहाँ सकिन्छ त्यहाँ सुरु गरौँ न त भन्ने पक्षमा हामी गइरहेछौँ।
लागिरहनु भएको छ।
तर हामीले त्यो एउटा निचोडमा अब यसमा पुरै बैङ्कलाई दोष दिन पनि हामी सक्ने स्थिति छैनौँ होइन, गरिदिनु भएन भनेर।
छैन, हजुर,
अब नगरपालिकाले पनि अहिले सरकारले अनिवार्य रूपमा बैङ्क मार्फत गर्ने, त्यहाँबाट फिर्ता नहुने भनिसकेपछि नगर सरकार त्यहाँबाट फिर्ता हुन सक्ने स्थिति छैन अहिले।
पछि, हजुर हजुर,
त्यो त अनलाइन सिस्टममा अब यसको विभिन्न ड्रब्याकहरू सुध्रिएको अवस्था छ, यहाँहरूलाई पनि थाहा छ होइन। अब हामीसँग झन्डै झन्डै 5500 भन्दा माथि थियो 2-3 वर्ष अगाडि यो सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने, अहिले हामी 51-52 सयमा झरेका छौँ, जबकि 68को उमेर झरेको छ, जनसङ्ख्या केही न केही त बढिरहेछ नि, मृत्युभन्दा जन्म दर बढी हुन्छ नि होइन, वा अब उमेर समूह बढिरहेछ लाइफ एक्सपेक्टेन्सीको कारणले पनि।
हजुर, बढिरहेछ,
तर अब हाम्रो सङ्ख्या घटेको छ भनेपछि त मृत्यु भएका मान्छेहरू पनि वृद्ध भत्ता खाइरहेको अवस्था वा परिवारले वा अन्य हिसाबले चाहिँ अब कन्ट्रोल भएको छ, राज्यलाई सुविधा त भएको छ, तर जनतालाई यो सामाजिक जो अब अशक्त र अति वृद्धहरूलाई चाहिँ अलिकति अप्ठ्यारो छ।
देखिन्छ होइन?
यो कुरामा हामी केही न केही वे आउट निकाल्छौँ भनेर नगरपालिका टोटल बढी भनौँ न, कार्यपालिका पनि अब यहाँ भएको हामी कर्मचारी संयन्त्र पनि र बैङ्कहरू पनि एउटा दबावमा परेका छन् भन्ने लाग्छ हामीलाई अहिलेको अवस्था।
अहिलेको अवस्थामा। अब कार्यक्रम पनि हामी अन्तिम अन्तिममा पनि छौँ। विशेष गरी नगरपालिकाको अहिले चालु आर्थिक वर्ष 79-80 मा कतिवटा योजना परेका छन् साना ठुला गरेर, र कसरी अब यहाँहरू नगर प्रमुखज्यू लगायतका सम्बन्धित निकायले बारम्बार बोलिरहेको अवस्था हो कि हामी अब चैत अगावै नै यो असारे विकासलाई चाहिँ तोड्नुपर्छ र हामी चैतभित्रै योजनाहरू सम्पन्न गर्छौँ भनेर बारम्बार बोलिरहेको अवस्था छ। के छ यी कुरामा अलिकति बताउनुहोस् त।
अब यो चाहिँ केही केही सुधारात्मक कुरा चाहिँ भएका छन्। गत वर्षसम्म हामी गत वर्षको रेकर्ड हेर्ने हो भने झन्डै झन्डै 900 को हाराहारी योजना सङ्ख्या देखियो।
देखियो, हजुर।
अब मैले अहिले यसपालि चाहिँ साथीहरूले त्यहाँ काम गर्दै हुनुहुँदो रहेछ। यो योजना जस्तो अब कसो हुन्छ हुँदो रहेछ भने अब योजना भनेको पूर्वाधार मात्रै नभएर कुनै त्यहाँ एउटा क्षमता विकासको काम वा तालिम छ भने पनि त त्यो नै एउटा कार्यक्रम हो नि त, होइन? यो सबै समग्र क्यालकुलेसन वा त्यसको टेबुलेसनमै साथीहरू हुँदो रहेछ। यसपालिको चाहिँ यो झन्डै झन्डै यो 1000को सङ्ख्याबाट 600को सङ्ख्यातिर झर्छ कि भन्ने एउटा हाम्रो प्रारम्भिक अनुमान छ, योजनाको सङ्ख्या कम हुने।
यो पटक होइन?
अब योजनाको सङ्ख्या कम भएपछि हामीलाई काम गर्न कर्मचारीलाई सजिलो हुन्छ, होइन?
हुन्छ, हजुर हजुर।
अब के भयो भने गत वर्ष चुनावी वर्ष पनि थियो वा अब त्यतातिर नजाउँ, त्यो कारणले पनि अलिकति योजनाको सङ्ख्या बढी हुनुपर्छ। र यसपालि एउटा यो गत नगरसभाबाट असारमा हामीले के गर्यौँ भने असारको 10 गते भयो भने वडाले वडा सिलिङ तोकिएको हुन्छ। त्यो सिलिङ जस्तो अब चाहिँ न्यूनतम 60 देखि बढीमा 80को हाराहारीको चाहिँ सिलिङ छ यसपालि वडा स्तरमा, त्यो विशुद्ध पूर्वाधारको लागि। ती योजनाहरूको 2 लाखभन्दा साना योजना चाहिँ नगर्ने भनेर सभाबाटै स्वीकृत भएको छ, कार्यपालिकाबाट स्वीकृत भएको छ।
भएको छ, हजुर हजुर।
अब वडामा 2 लाखभन्दा साना योजना नगर्ने भन्ने बित्तिकै नगर स्तरीय योजना यहाँ कार्यपालिकाले वा ब्लकमा गर्ने त त्योभन्दा ठुला हुन्छन्, होइन?
ठुला हुन्छन्, हजुर हजुर।
त्यो योजनाको सङ्ख्या धेरै हुने कारण चाहिँ वडा स्तरमा वडा सिलिङमा अब अलिकति वडाध्यक्षज्यूहरूको आशय अलिक साना साना योजना धेरै जनतालाई फाइदा पुर्याउने भन्ने आस्पेक्टबाट आउने भएको हुनाले त्यसलाई हामीले अब धेरै नकार्न सकेका थिएन।
साना साना योजनाहरू पर्दाखेरि हजुर।
यसपालि त्यो स्वीकृत गरेको हुनाले योजनाको सङ्ख्या 500-600 को हाराहारीमा आउन सक्छ। र गत वर्ष त्यति योजना हुँदाखेरि पनि लगभग चाहिँ अब त्यस्तै 30-35वटा योजनाहरू मात्रै कार्यान्वयनमा नभएको अवस्था देखियो, होइन?
देखियो, हजुर।
र यसपालि चाहिँ हामीले अब अहिले उपभोक्ता समितिलाई कार्तिक मसान्तभित्र, यो पहिलो चरणमा कार्तिक मसान्तभित्र उपभोक्ता समिति गठन गरेर पेश गरिसक्ने योजना सम्झौता गरिसक्नुपर्छ भनेर चाहिँ भनेको अवस्था छ। अब यो रफ्तारमा उपभोक्ता समिति गठन गर्ने, त्यसको इस्टिमेसन गर्ने र सम्झौतामा आउने कुरा रफ्तारमा छ, यो क्रम जारी छ। र टेन्डरमा जाने योजनाहरू पनि 5वटा योजना हिजो अस्ति मात्रै 5वटा योजना टेन्डरमा गएको अवस्था रहेछ। त्यो चाहिँ सडक पिचसँग सम्बन्धित छ, होइन?
हजुर।
सरदर त्यही 5वटा योजना भनेको 5 देखि 6 किलोमिटर वा 7 किलोमिटरसम्म विभिन्न सडकहरू पिच हुँदैछ, त्यो योजना सूचनामा गएको अवस्था छ। र त्यसै गरी वडा कार्यालयहरू, 3टा वडा कार्यालयहरू चाहिँ बनाउने यसपालि भन्ने खालको टार्गेटको त्यो पनि सूचना अब निकट केही दिनमै आउने भन्ने खालको जानकारी प्राप्त भएको छ।
हजुर।
यी कुराहरू हुनाले यसपालि पनि अब यो चुनावी वर्ष भयो, होइन, तैपनि मलाई लाग्छ अब यो आम केन्द्रीय चुनाव भएको हुनाले धेरै धेरै डिस्टर्ब नगर्ला उपभोक्ताहरूले काम गर्न र हाम्रो जनशक्तिले काम गर्नको लागि। अब यो केही समय मात्रै हामी अब लगभग यो 20 गते पछाडि 20 गतेदेखि बढीमा 10 गतेसम्म यता संलग्न हुनुपर्ने हो, होइन? यो बिचमा काम हुने भएको हुनाले हाम्रा योजना सङ्ख्या पनि केही घटेका र अलि ठुला योजनाहरू भएको कारणले हामी त्यो असारै विकास यसपालि हुँदैन कि भन्ने एउटा पूर्व अनुमानमा छौँ, है।
छौँ, हजुर।
पूर्व अनुमान भनौँ, अब यो यसै भन्न चाहिँ सकिँदैन, होइन?
हुन पनि सक्छ, नहुन पनि सक्छ, होइन?
हुन पनि सक्छ, नहुन पनि सक्छ।
हुन पनि सक्छ, हजुर।
तर हामी मलाई लाग्छ अब चैतमै त के हो, जेठ मसान्तसम्ममा योजनाहरू सक्ने टार्गेट हाम्रो कर्मचारीको वृत्तमा मात्रै, अब चैतमा के सम्भव होला, होइन?
हजुर।
जेठ मसान्तसम्ममा चाहिँ सक्नुपर्छ यो सफ्टवेयरका काम पनि हार्डवेयरका काम पनि भन्ने खालको एउटा माइन्डसेटमा भएको हामी सबै कर्मचारीहरू भएको पाएको छौँ।
अवस्था छ। हस्, अब हामी कार्यक्रमको निकै अन्तिममा आइसकेका छौँ। यहाँसँग अबको प्रशासनमा आइसकेपछि भोलिका दिनमा यहाँहरूले गर्ने काममा फेरि पनि आगामी दिनमा कुराकानी गर्नेछौँ।
हजुर,
आजको दिनमा यो समय उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद मिलनजी। अब म नि अब यो लगभग बाटैमा छु भन्नु पर्यो होइन, शाखा सम्हाल्दैछु। यो डिटेलमा मैले अब आर्थिक विकासको गतिविधि मात्रैमा सीमित भएको भए अलि त्यसको स्पेसिफिक कुराहरू राख्न पाउँथेँ। मेरो यो रेडियो फोन अन्तर्वार्ता तपाईँसँगको पहिलो पनि हो, यसको लागि धन्यवाद दिन चाहन्छु। हस्
हस्, यो समय उपलब्ध गराउनु धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
मन्थली नगरपालिकामा करिब 4.5 वर्षदेखि निरन्तर काम गर्दै आउनुभएका वरिष्ठ शाखा अधिकृत एवं आर्थिक विकास शाखा प्रमुख दीपक सुवेदीले आगामी दिनमा नगरपालिकाले गर्न लागेको काम, चालु आर्थिक वर्षमा नगरमा परेका योजना लगायतका विषयमा जानकारी गराउनु भएकोमा उहाँलाई धन्यवाद। उहाँको धारणाहरूसँगै आज हामी पनि कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? यो कार्यक्रमलाई अझै प्रभावकारी र नगरमुखी बनाउन के गर्नु पर्ला? सल्लाह, सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुनेछ, जसको लागि हाम्रो टेलिफोन नम्बर 048 540 326 र 048 540 198 सधैँ खुल्ला रहनेछन्। साथै तपाईँले यो कार्यक्रम सुनिरहेको रेडियो हाम्रो फेसबुक पेजहरू मार्फत पनि प्रतिक्रिया दिन सक्नुहुनेछ।
हवस् त, अर्को हप्ता कार्यक्रममा यसै समयमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै साथी मिलन विकाससँगै म देवी खड्का बिदा हुन्छु। रेडियो सुन्दै गर्नुहोला। नमस्ते।